प्रमुख प्रतिपक्षी दलहरूद्वारा गृहमन्त्री लेखकको राजीनामा माग गर्दै बुधबारको प्रतिनिधि सभा बैठक अवरोध गरेपछि पुनः स्थगित। भिजिट भिसा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको गृहमन्त्री लेखकको दावी, आफू विरुद्धको आक्रमण राजनीतिक पूर्वाग्रहले प्रेरित रहेको भनाई। प्रधानमन्त्रीसँग न्युजिल्यान्डका उपप्रधानमन्त्रीको भेट र गाजामा भएको इजरायली आक्रमणमा 16 जनाको मृत्यु। नमस्कार, आज मिति 2082 साल जेठ 15 गते बिहिबार बिहान 5 बजेको मेरो साथी बुलेटिनमा रोशन अधिकारीको स्वागत छ। अब बुलेटिन विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीसँग न्युजिल्यान्डका उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री विन्स्टन पिटर्सले बुधबार शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटका अवसरमा द्विपक्षीय हित, आपसी सम्बन्ध र सहकार्यलाई अभिवृद्धि गर्ने विषयमा छलफल भएको थियो। उहाँहरू बीच कृषि, पर्यटन, शिक्षा, व्यापार र लगानीका क्षेत्रमा सहकार्यमा प्रशस्त सम्भावना रहेकोमा समान मत रहेको थियो। प्रधानमन्त्री ओलीले वर्तमान सरकारले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाका साथ स्थिरता, विकास, सुशासन, सामाजिक न्याय र सामाजिक रूपान्तरणलाई प्राथमिकता दिएको अवगत गराउनु भएको हो। उप प्रधानमन्त्री पिटर्सले नेपालको विकास र समृद्धिका लागि भएका प्रयासको प्रशंसा गर्दै अन्तर्राष्ट्रिय मञ्चमा साना मुलुकहरूको साझा हितका विषयमा सहकार्य गर्न जोड दिनुभएको हो। भेटका अवसरमा परराष्ट्र मन्त्रालयका उच्च अधिकारी लगायत सहभागी हुनुहुन्थ्यो। सन् 1953 मे 29मा विश्वको सर्वोच्च शिखर सगरमाथामा सर्वप्रथम नेपालका तेन्जिङ नोर्गे र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले सफल आरोहण गरेकाले दुई देश बीचको सम्बन्ध पनि नजिक भएको बताइएको हो। उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जले व्यक्तिलाई जिउँदै इट्टा भट्टामा पोलेर हत्या गरेको अभियोगमा यसअघि जिल्ला अदालत रौतहटबाट दोषी ठहर भई कारागारमा रहेका पूर्व सांसद एवं नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब अलमलाई सफाई दिइएको छ। बुधबार न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको संयुक्त इजलासले रौतहट जिल्लाको फैसला उल्ट्याउँदै अलमलाई सफाई दिइएको हो। फैसलाको संक्षिप्त पाठ अनुसार आलमलाई सफाई दिन उच्चले मुख्य चारवटा आधार लिएको देखिन्छ। सफाई दिन अदालतले आलमलाई महान्यायाधिवक्ताको कार्यालयले यसअघि मुद्दा चलाउन नपर्ने निर्णय गरेको तथा सर्वोच्च अदालतले गरेको परमादेश विस्फोटमा घाइते भनिएका पिन्टु भनिने त्रिलोक प्रकाश सिंह र ओसी अफ्ताबलाई ट्र्याक्टरमा हाली राजा इट्टा भट्टामा ल्याई पोलिएको भन्ने ठोस सबुत प्रमाणवादीले पेश गर्न नसकेको आधार देखाइएको छ। यस्तै गरी उच्चले विधि विज्ञान परीक्षण प्रतिवेदनबाट समेत मृतकहरूको इट्टा भट्टामा पोलिएर मृत्यु भएको दावी पुष्टि हुन नसकेको आधार देखाइएको छ। 2064 चैत 27मा बम विस्फोट भएको भनिएकोमा त्यो आधार अनुसन्धानबाट पुष्टि हुन नसकेको उच्चको ठहर छ। संक्षिप्त पाठमा भनिएको छ, बम विस्फोटको विषयमा जाहेरी परी अनुसन्धान भई मारिएका भनिएका व्यक्तिहरूको मृत्यु एकिनका साथ पुष्टि हुन नसकेको भनी महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा नचलाउने निर्णय गरेको देखिन्छ। यस्तै गरी यस सम्बन्धमा सर्वोच्च अदालतबाट 2065 असार 20मा भएको निर्णय बदर गरी पुनः प्रमाणित गरी प्रचलित कानुन बमोजिम गर्न गराउन 2069 जेठ 16 गते परमादेश जारी भई 2075 चैत 11मा पुनः अनुसन्धान भएको देखिने गरी पनि संक्षिप्त पाठमा उल्लेख गरिएको छ। यी आधार र कारण देखाउँदै उच्चले जिल्लाले गरेको सजाय नमिलेको देखाई उल्टी भई सफाई पाउने फैसला गरेको हो। प्रतिनिधि सभा बैठक स्थगित भएको छ। बिहिबार दिउँसो 1 बजेसम्मका लागि बैठक सूचना टाँस गरेर स्थगित गरेको संसद सचिवालयले जनाएको हो। संसदका विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा पुनः उठाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा मागेका हुन्। सभामुख देवराज घिमिरेले बुधबारको बैठकको कारवाही प्रारम्भ हुन्छ भने बित्तिकै विपक्षी दलका सांसदहरू उठेर अवरोध गरेका हुन्। सभामुखले बसेरै बैठक सञ्चालनमा सघाउन पटक पटक आग्रह गर्नुभएको थियो। उहाँले दलीय आधारमा बोल्न समय दिने बताइरहनु भएको थियो। विपक्षी दलका सांसदहरूले भने गृहमन्त्रीको राजीनामा मागिरहेका थिए। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको दावी गर्नुभएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै गृहमन्त्री लेखकले आफू विरुद्ध राजनीतिक पूर्वाग्रहका आधारमा षड्यन्त्र भएको बताउनु भएको हो। सबैभन्दा पहिलो जसरी यो विषय भिजिट भिसामा मेरो संलग्नता देखाए सामाजिक सञ्जाल मार्फत धारणा भएका छन्, यो असत्य कुरा हुन्, यो बेठिक कुरा हो, यसमा मेरो कुनै संलग्नता छैन, गृहमन्त्री लेखकले भन्नुभएको छ। साथै उहाँले आफू विरुद्ध नियोजित र षड्यन्त्रपूर्वक ढङ्गबाट आक्रमण भएको बताउनु भएको हो। मेरा विरुद्धमा नियोजित र षड्यन्त्रपूर्वक ढंगबाट आक्रमण भएको छ। लेखकले भन्नुभयो, त्यो आक्रमण राजनीतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यो क्रम जारी छ भन्ने मैले अनुभूत गरेको छु, उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले पद छाडेर अनुसन्धानलाई सघाउनु पर्ने बताउनु भएको छ। अनुसन्धानको दायरामा आएको व्यक्ति पदमा रहिरहने विषय वैधानिक नभई राजनीतिक नैतिकता र वैधताको सवाल बन्न जाने महामन्त्री थापाको भनाइ छ। नेपाली कांग्रेसको धरान उपमहानगर सम्मेलनमा बोल्दै महामन्त्री थापाले भन्नुभयो, अनुसन्धान गृहमन्त्रीसम्म पुग्छ भने अनुसन्धानको दायरामा आएको व्यक्ति पदमा रहिरहने विषय वैधानिक नभई राजनीतिक नैतिकता र वैधताको सवाल बन्न जान्छ। यस्तो अवस्थामा भने मन्त्रीको जिम्मेवारीबाट अलग भएर अनुसन्धानलाई सहयोग गर्ने कुरा वाञ्छनीय हुन्छ र उहाँले यसो नै गर्नुहुन्छ भन्ने पनि मलाई उत्तिकै विश्वास छ। साथै उहाँले भिजिट भिसा प्रकरणमा अनुसन्धानमा अलमल गर्न नहुनेमा समेत जोड दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद सोभिता गौतमले भिजिट भिसामा विदेश गएका नेपालीलाई भ्रष्टाचार विरुद्धको अभियानमा एकजुट हुन आह्वान गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत सांसद गौतमले विदेश जानु अघि वा पछि कसले कुन माध्यमबाट कति घुस तिर्न बाध्य बनाएको भन्ने बारे प्रमाण दिन आग्रह गर्नुभएको हो। अन्याय सहेर बस्ने होइन, बोल्ने र बदल्ने समय आएको छ। भ्रष्टाचार विरुद्धको अभियानमा एकजुट हौं, उहाँले भन्नुभएको हो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले जनतामा बेला बेला देखिने असन्तोषलाई समस्या मान्न नहुने बताउनु भएको छ। 15 जेठमा आयोजना गरिएको कार्यक्रमबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा पोखरेलले असन्तोष जनतामा मात्र नभएर राजनीतिक दलहरूमा पनि आउने बताउनु भएको हो। महासचिव पोखरेलले असन्तोषलाई सामान्य माने पनि नकारात्मकताको प्रसारलाई भने सामान्य मान्न नहुने बताउनु भएको हो। उहाँले लामो समयदेखि सरकार स्थिर बन्न नसक्दा पनि जनतामा असन्तोष देखा पर्ने गरेको उल्लेख गर्नुभएको हो। नेकपा एमाले 15 जेठमा गर्न लागेको कार्यक्रम कसैको विरोधमा नभई जनताको उपलब्धिको खुसियाली प्रकट गर्ने समारोह रहेको बताएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा महासचिव शंकर पोखरेलले यस्तो बताउनु भएको हो। हाम्रो कार्यक्रम कसैको विरोध होइन, जनताको उपलब्धिको खुसियाली प्रकट गर्ने समारोहको रूपमा त्यो कार्यक्रम आयोजना गर्न खोजेका छौँ। महासचिव पोखरेलले भन्नुभयो, बिहिबारको कार्यक्रम एमालेको मात्रै नभएको बताउँदै सबै राजनीतिक दल र नेताहरूलाई सहभागी हुन आह्वान पनि गर्नुभएको हो। नेकपा एमाले मात्र नभई सबै राजनीतिक दलका नेता कार्यकर्ताहरू त्यो दिन समारोहमा सामेल भएर गणतन्त्रलाई उत्सवको रूपमा अघि बढाउन हातेमालो गर्न आह्वान गर्न चाहन्छु, महासचिव पोखरेलले भन्नुभएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्र सहित धर्मनिरपेक्ष, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयनमा नेपाली कांग्रेस दृढ रहेको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पार्टी निकट नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघ केन्द्रीय समितिको अभियान अन्तर्गत बागमती प्रदेशद्वारा आयोजित प्रदेश स्तरीय संगठनात्मक क्षमता अभिवृद्धि तथा सशक्तिकरण एवं प्रशिक्षण कार्यक्रमको समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले यी उपलब्धिहरू कांग्रेसको नेतृत्वमा प्राप्त भएको दावी गर्नुभएको हो। देउवाले संविधान संशोधन गर्दा आदिवासी जनजातिले प्राप्त गरेको उपलब्धिलाई जोगाउँदै प्रगतिशील बनाउन चाहेको बताउनु भएको हो। आदिवासी जनजाति लगायतका समुदायका चाडपर्वहरूलाई राष्ट्रिय पहिचान दिने कार्यहरूको सुरुवात नेपाली कांग्रेसको नेतृत्वको सरकारले गरेको देउवाले स्मरण गर्नुभएको हो। कास्कीलाई केन्द्रबिन्दु बनाएर बुधबार दोस्रो पटक भूकम्पको धक्का महसुस भएको थियो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार कास्कीको अन्नपूर्ण क्षेत्र आसपास केन्द्र बनाएर बुधबार दिउँसो 12:50 जाँदा 4.1 म्याग्निच्युडको भूकम्प गएको हो। केन्द्रका अनुसार 11:56 जाँदा कास्कीकै फुलीवाङ आसपास केन्द्र बनाएर 4.4 म्याग्निच्युडको भूकम्प गएको थियो। बुटवलको होराइजन चोक स्थित मिलिजुली पथमा रहेको सुजन कोइरालाको घरमा केही दिन यता किचन र्याक बनाउने काम भइरहेको थियो। र्याक बनाउने मिस्त्री सधैँझैँ बुधबार पनि बिहानै कोइरालाको घरमा पुगे र भित्र पसे, तर घरभित्रको अवस्था भने भयावह थियो। रक्तामे अवस्थामा भुइँमा 3 जना ढलेका थिए। घाँटी रेटिएको, आलो रगत गनाएको, घर वरपर भुइँ र कपडामा समेत रगतले भिजेर कटकटिएका थिए। एक महिला र दुई बच्चा बालिका भुइँमा लडेको देखेपछि मिस्त्रीले काम सुरु गरेनन्। फुत्त घरबाट बाहिर निस्के अनि वरपरका स्थानीयलाई खबर गरे। उनै मिस्त्रीले प्रहरीलाई पनि खबर गरे। मिस्त्रीबाट माथि उल्लेखित सूचना पाएपछि प्रहरी टोली घटनास्थल पुगेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख तथा एसपी प्रदीप छेत्रीले बताउनु भएको हो। प्रहरी घटनास्थल पुग्दा 3 जना भुइँमै ढलेका थिए।
शरीर चिसो भइसकेको थियो। प्रारम्भिक अनुसन्धानमै 3 जनाको हत्या भएको निष्कर्ष निकाल्न प्रहरीलाई गाह्रो भएन। उक्त घर धनीबारे सोधीखोजी गर्दा सुजन कोइराला एक्लै बस्दै आएको खुल्यो। 35 वर्षीय कोइराला त्यति बेला पनि घरमै थिए। उनलाई नियन्त्रणमा लिएर सामान्य सोधपुछ गर्ने बित्तिकै उनले हत्या स्वीकारे। त्यसपछि प्रहरीले उनलाई हिरासतमा लिएको छ। 3 जनाको हत्यामा रूपन्देही जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान अघि बढाइने एसपी छेत्रीले बताउनु भएको हो। रूपन्देही प्रहरीको हिरासतमा रहेका कोइरालाको पृष्ठभूमि आपराधिक छ। उनी पक्राउ परेपछि प्रहरीले विगत केलाउँदा यसअघि पनि हत्यामा जेल परेर निस्केका व्यक्ति रहेको खुलेको हो। उनले 2069 सालमा आफ्नै सहोदर दाजुको हत्या गरेको पाइएको एसपी छेत्रीले बताउनु भएको हो। सामान्य विवाद हुँदा उनले दाजुको हत्या गरेका थिए। दाईको हत्यामा उनलाई रूपन्देही जिल्ला अदालतले 20 वर्ष कैदको सजाय सुनाएको थियो। यो मुद्दा भने उच्च हुँदै सर्वोच्चमा पुगेको थियो। सर्वोच्चले उनी कोइरालाको कैद अवधिलाई 16 वर्षमा झारिदियो। सर्वोच्चबाट 16 वर्ष कैद सजाय तोकिएका कोइराला भने 9 वर्ष मात्रै जेल बसेर छुटे। 50% कैद भुक्तान गरेको र असल चालचलन भएको भन्दै संविधान दिवसको अवसरमा 2078 सालमा उनी कैद मुक्त भएका थिए। प्रहरीका अनुसार असल चालचलन रहेको भन्दै संविधान दिवसको दिन कैद मिना पाएर छुटेका उनै कोइरालाले पूर्व पत्नीसहित दुई छोरीको हत्या गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। दाईको हत्या गरेकै साल 2069मा कोइरालाले दिपा बस्यालसँग विवाह गरेका थिए। उनीसँग विवाह गरेको केही समयमै दाईको हत्या अभियोगमा जेल गए। बिहे गरे लगत्तै जेलपछि दिपा र सुजनको वैवाहिक सम्बन्ध पनि लामो समय गएन। प्रहरीका अनुसार उनीहरूले 2072मा सम्बन्ध विच्छेद गरे। त्यसपछि दिपाले दोस्रो विवाह गरिन्। दोस्रो श्रीमान पक्षबाट दिपाले दुई छोरीको जन्म दिएकी थिइन्। अहिले जेठी छोरी स्नेहा 7 वर्ष र कान्छी छोरी हिमानी 4 वर्षका भएका थिए। तर उनीहरू तिनैजना दिपा र दुई छोरीको पूर्व पति सुजनले निर्ममतापूर्वक हत्या गरे। प्रहरी स्रोतका अनुसार दिपा र सुजन पछिल्लो समय भने नजिकिएका थिए। हत्याको अघिल्लो दिनभरि उनीहरूले घुमघाम गरेको प्रहरी स्रोतले बताएको हो। बर्दियामा चितुवाको आक्रमणबाट एक बालिकाको मृत्यु भएको छ। गुलरिया नगरपालिका 5 बालापुर बस्ने 6 वर्षीय बालिका सायरा थारूको चितुवाको आक्रमणबाट मृत्यु भएको हो। मृतक बालिका बिहान उठेर घर छेउको शौचालय जाँदै गर्दा चितुवाले आक्रमण गरेको थियो। चितुवाले आक्रमण गरी केही पर लगेपछि घरका अभिभावक र छिमेकीले हल्ला गरेर उनलाई छुटाएका थिए। बालिकाको उद्धार गरी तत्काल बर्दिया अस्पताल लगिएको थियो। अस्पताल पुर्याउने बित्तिकै जिल्ला अस्पताल बर्दियाका चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी चक्रबहादुर डम्मरपालले बताउनु भएको हो। जीर्ण सडकका कारण आवतजावतमा समस्या भएको भन्दै यातायात मजदुरहरूले राजविराज बजार क्षेत्रका मुख्य चोकहरूमा चक्काजाम गरेका थिए। बुधबार बिहान यातायात मजदुरहरूले राजविराज स्थित रूपनी बस स्ट्यान्ड, खानेपानी मोड र हनुमान मन्दिर चोकमा सडकमै गाडी तेर्साएर आवागमन रोकेका थिए। जीर्ण सडकको मर्मत सम्भार तथा स्तर उन्नतिको पटक पटक माग राख्दा पनि सम्बन्धित निकायले चासो नदेखाएको भन्दै आन्दोलित भएका उनीहरूले बीच सडकमै आफ्नो अटो र सिटी रिक्सा तेर्साएर चक्काजाम गर्नुका साथै प्रदर्शन समेत गरेका थिए। चक्काजामका कारण दुवैतर्फका गरी सयौं सवारी साधन रोकिएका यात्रुहरूको बिचल्ली भएको थियो। राजविराज स्थित निर्माणाधीन सडकहरूमा परेका खाल्टोमा साना ठूला सवारी साधनलाई आवतजावतमा समस्या हुँदै आएको छ भने जोखिमपूर्ण यात्रा गर्न यात्रुहरू बाध्य छन्। सडकमा खाल्टाकै कारण ठेलामा चटपटी बेचेर गुजारा चलाउँदै गरेका राजविराज 8 निवासी सदानन्द भगतको ठेला सडकमै पल्टिँदा त्यसमा रहेका सामग्रीहरू नष्ट भएपछि यातायात मजदुर झनै आक्रोशित भएका थिए। जीर्ण सडकको स्तर उन्नति हुनुपर्ने माग राखी आन्दोलनमा उत्रिनु परेको मधेसी ट्रेड युनियन नेपाल सप्तरीका अध्यक्ष सञ्जय शाहले बताउनु भएको हो। सडक अति जीर्ण भएकाले आपतकालीन अवस्थामा रहेका बिरामीलाई अस्पताल पुर्याउन पनि समस्या हुने गरेको उहाँको भनाइ थियो। धेरै ठाउँमा खाल्टाखुल्टी भएकाले गाडी धेरै हल्लिने र यसले बिरामी तथा अन्य यात्रुलाई समेत असहज हुने गरेको छ, अध्यक्ष शाहले भन्नुभएको हो। यता 4 घण्टाको चक्काजामपछि नगरपालिकाका कार्यवाहक नगर प्रमुख इशरत परवीन तथा सुरक्षा निकायका प्रमुखहरूको टोलीले सडक स्तर उन्नति कार्यको जिम्मा पाएका निर्माण व्यवसायीहरूलाई झिकाई अविलम्ब निर्माण कार्य सुरु गर्न लगाउने प्रतिबद्धता जनाएपछि चक्काजाम खुलेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले नयाँ कामको थालनी गरेको बताउनु भएको छ। धुलीखेल अस्पताल परिसरमा निर्माण हुने धुलीखेल ट्रामा तथा आकस्मिक केन्द्रको शिलान्यास गर्नुहुँदै उहाँले सो कुरा बताउनु भएको हो। सरकारले नयाँ कामको थालनीका साथै पुराना कामहरू पूरा गर्दै अघि बढिरहेको उहाँको भनाइ थियो।
गाजामा बुधबार भएको इजरायली आक्रमणमा 16 जनाको मृत्यु भएको उद्धारकर्ताहरूले बताएका छन्। पछिल्लो समयमा इजरायलले गाजामा आक्रमण बढाएको छ। गाजापट्टिमा इजरायली हवाई आक्रमणबाट 16 जनाको मृत्यु भएको छ। नागरिक रक्षा प्रवक्ता मोहम्मद बसालले बताउनु भएको हो। बसालका अनुसार तीमध्ये 9 जना फोटो पत्रकार ओसामा अल अर्बिटको परिवारका थिए र गाजाको उत्तरमा बिहान 2 बजे उनीहरूको घरमा भएको आक्रमणमा मारिएका थिए। मध्य गाजामा भएको आक्रमणमा एउटै परिवारका अन्य 6 जना सदस्यको मृत्यु भएको थियो। आक्रमणमा बालबालिका सहित 15 जना घाइते भएका थिए। हवस्, त्यसको साथै मेरो साथी बुलेटिनको क्रम सकियो। रोशन अधिकारी बिदा हुन्छु। नमस्कार।
मेरो साथी टिभी, हरपलको सहयात्री।